गर्दा पनि
म यस्तो गर्नुपर्ने हुन्छ।
घरघरमा गहुँ, जौ र मकै 9 बजेर 16 मिनट सबै उपचारहरू पूजा गरिसकेपछि फल प्रसाद आदि राखेर कलशमाथि उक्त पात्र राख्ने र उक्त पात्रमाथि नरिवल, सुपारी वा सुनको फुल राखेर सबै उपचारले पूजा गर्ने।
बाहिरको त्यो
आदि राखेर जमरा राख्ने स्थल तयार भइसकेको छ भने
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
स्थापना गर्ने प्रचलन चलिआएको छ भने।
भुवनेश्वर
पछाडि जाउँ न, भेट्छ त यार।
यो सबैभन्दा भित्र छिरेको यो
मिल्नु पऱ्यो।
क्यामेरा।
ल मैले उठाएँ।
तिमीहरूको दुईटा क्यामेरा।
सर 2 मिनट एकछिन भर्न त्यो बाँकी भयो।
अहिले खिच्नु भइहाल्छ नि त क्लोज। अहिले खिच्नु भइहाल्छ नि।
बाबाले बोलाइदिनु मोबाइल चाहियो।
त्यो केप मिला।
अलि यता फर्केर, हो त्यसरी।
यता हो, यतापट्टि फर्किने, यता फर्किने हो, त्यता चाहिँ।
ॐ ब्राह्मणोस्य मुखमासीद्बाहो राजन्यः कृतः उदोतोर्वैश्यपद्भ्यां शूद्रो जायतः चन्द्रमा मनसो जातः चक्षुः सूर्यो जायतः श्रोत्राद्वायुश्च प्राणश्च मुखात् अग्निर्जायतः।
उता हेरेर फर्किनु, उता हेर्नु गुरु एकछिन।
दक्षिण परे परे।
बाहिर पनि होला सर।
पूजा।
फायरिङ सायरिङ होला
यो चाहिँ एउटा बेला जिम्मा।
है।
कस्तो के लाइट हो कि के हो?
बाहिर राखिदिउँ, बाहिर राख अनि पछि।
ए
पूर्ण
ल दसैँ सुरु भयो।
गोविन्दाय नमो नमः। कायेन वाचा मनसा बुद्ध्यात्मना नमः तस्मै श्री गोविन्दाय नमो नमः।
यसो गर्ने आफै।
बुद्ध्यात्मना नमः तस्मै श्री गोविन्दाय नमो नमः।
हामी त पहिला पहिला पछि लाउँछौँ, हामी पछि लाउँछौँ।
हो ल।
शुक्ल प्रतिपदादेखि चाहिँ आश्विन शुक्ल प्रतिपदादेखि चाहिँ हाम्रो नवरात्र सुरु हुन्छ।
तपाईँ पनि हेर्नुहोस् है।
नवरात्रमा चाहिँ विशेष भनेको महिषासुर दैत्यलाई चाहिँ दुर्गा भगवती देवीले पराजय गरेर चाहिँ मनुष्यहरूलाई चाहिँ मनुष्यहरूको कामनाको लागि चाहिँ महिषासुर दैत्यलाई वध गर्नुभएको थियो। अनि त्यही खुसियालीमा चाहिँ हामीले 9 दिन चाहिँ नवदुर्गाको पूजा गरेर विशेष आराधनाले चाहिँ नवरात्र मनाउँछौँ। अनि देवीको प्रिय वस्तु भनेको जौ, अनि जौलाई चाहिँ उमारेर चाहिँ हामीले पूजा गरेर उमार्छौँ। संस्कृतमा जमरालाई जेवा भनिन्छ। जेवान उर्वरा इति भन्दा त्यो शब्द त्यसरी अपभ्रंश भएर जमरा भन्ने शब्द प्रयोग भएको हो। आज हामीले घटस्थापना पूजा गऱ्यौँ प्रथम दिन। यसरी 9 दिनसम्म हामीले विशेष पूजा गरेर त्यो जमरालाई उमारेर दसैँका दिन टिका लगाएर जमरालाई चाहिँ मान्यजनहरूबाट हामी हाम्रो शिरमा लगाउँदछौँ।
गरौँ गरौँ गरौँ, यहाँ कुरेर बस्यो हुन्छ यार।